Hello everyone, good morning. आज चाहिँ एकदमै घमाइलो दिन भइरहेको छ। तपाईहरुलाई बाहिरको नजरिया पनि देखाउँदैछु। अनि हल्का अस्ति मैले रोपेको प्लान्टलाई चाहिँ मैले उयो जुन त्यो स्टिक बनाएर गाडेको थिएँ नि, यस्तो मजाले पक्रिँदैछ, देखाउँदैछु तपाईहरुलाई। तर फगी चाहिँ लागिरहेको छ कि, तर घाम मजाले घाम लागिरहेको छ, हेर्नुहोस् होला। यसको स्थान चाहिँ यहाँ हो, यहाँनिर राख्छु नि त। राति चाहिँ बाहिर निकालेको पत्थरको प्लान्ट हो यो चाहिँ। यस्तो मजाले पक्रेको छ यो प्लान्टमा, अस्ति मैले गाडेको जुन यो यसको लहरा चाहिँ उयो चाहिँ के भन्छ, जरा चाहिँ यतापट्टि छोटो थियो कि साथीहरू, यस्तो मजाले पक्रियो हेर्नुहोस् त। यहाँ अर्कोले पनि पक्रिनु आँटेको छ, यस्तो मजाले पक्रिँदो रहेछ यसले। यहाँ चाहिँ मैले योलाई चाहिँ अस्ति फारेको सर्दैछ, एकै ठाउँ थियो कि फारेको छु। यो चाहिँ अलिकति राम्रो सप्रेको छैन यो प्लान्ट चाहिँ, यसलाई फारेँ। यहाँ फेरि बनिँदैछ, हेर्नुहोस् होला। यसलाई पनि मजाले लगाएको छु। घमाइलो घमाइलो दिनहरू, जिरेनियमहरू चाहिँ फुलिसकेर एकदम माया लाग्दो भइरहेको छ। अनि यो प्लान्ट पनि मजाले फुलिसक्यो। यो चाहिँ अब चारवटा। वाउ, अचार। धेरै मेरो बुढाले चाहिँ उडाउनु थाल्यो।
ए फ्याफुलै, अब म त सुरु गरेँ अब।
मेरो बुढाले कमीहरू देखाइदिँदैछ साथीभाइहरूलाई। यति साह्रो पकाउँछ कि यहाँ हेर्नुहोस् ल साथीहरू, यो ओछ्याएर नि यो माथि नै यसरी थाङ्ना केटाकेटीलाई जस्तो थाङ्ना ओछ्याएर चाहिँ खुवाउनु पर्ने अवस्था छ मेरो घरमा चाहिँ, हेर्नुहोस् होला। कस्तो भएछ, मिठो?
खाएको छैन हजुर।
खाएर टेस्ट गरेर भन्नु त। आज चाहिँ झर्ल्याङ्गै झोल खाएको है, अरूले असार 15 खान्छ।
मिठो, मलाई त यस्तै मनपर्छ। I like this.
Hello फ्याप्ला टासिदिले नमस्ते। हजुरहरूलाई मेरो मुकबाङमा स्वागत छ। सबैजनालाई ह्याप्पी असार 15 भन्दै आज चाहिँ सिम्पल खाना चाहिँ झर्ल्याङ्गे झोल यसमा हालेर पकाएको यो खुसीको साथीले ल्याइदिएको, छोरीलाई पनि धन्यवाद। हरियो मकाई तपाईँहरूलाई फर्स्ट बाइट। बस मिठो। यसमा चाहिँ मैले काँचो आँप पनि एड गरेको छु। काँचो आँप मिठो भएछ है। प्याज।
निम्बु काम गर्यो।
निम्बु काम गर्यो। क्या मिठो भएछ है मकै। चम्मै आउँदैछ। सुपमा पकाएको।
म चाहिँ दही चिउराहरू केही नभएर चाहिँ मासु भात खाएको।
रसिलो भयो। झोल रसिलो।
झोल।
खुसीले चाहिँ खाँदैदेखि।
मक्का खानु। बिचमा चाहिँ अलिकति ग्याप भयो, म छिटो खाएको नि, काम अरू पनि छ कि। आज मुकबाङ चाहिँ छोटो। लास्टसम्म जोडिनुहोस् होला। चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँदैछु। जुत्ता चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँदैछु। जुत्ताको स्ट्यान्डमा धरी छोडेको छुइनँ, हेर्नुहोस् है, प्लान्ट राखेर। जुत्ताको स्ट्यान्डधरिलाई मैले युज गरिदिएको छु प्लान्ट राखेर, एलोभेरा। यता चाहिँ टोइलेट बाथरुम हो। बेसी इधर हे गाउँ एकदम रमाइलो रमाइलो भइरहेको छ साथीहरू। घर पनि पुछिसकेँ अनि अब चाहिँ माथिल्लो तलामा चढ्ने हो साथीहरू। म के गर्छु भने यो प्लान्टलाई चाहिँ म एक्सचेन्ज गर्दैछु। यसले पनि फुल्नु आँटेछ। यसलाई पनि स्टिक लाउनुको लागि यसलाई यता ल्याउने छु अनि यसलाई चाहिँ म त्यहाँनिर पुऱ्याउने छु। यो सुनखरी अर्किड चाहिँ पोहोर चाहिँ तिनवटा फुलेको थियो, योपालि चाहिँ चारवटा फुल्यो अनि फुली पनि सक्यो। अब यसलाई नि म यहाँबाट निकाल्ने छु है। त्यसको भएन नि त भन्नु नि दिइरहेको त्यो भाँचिन्छ त्यहाँ झोलिनु पऱ्यो नि त। कस्तो त्यहाँ। साथीहरू, आजको चाहिँ मैले कामहरू गरिसकेँ, हत्तु भएर चाहिँ अहिले चाहिँ म रुममा आइपुगेँ। आजको भिडियो यतिमै इन्ड गर्दछु। पछाडि काम हेर्नुहोस् होला, लुगा उठाएर यस्तो फ्याँकिराखेको छ। ओछ्यानको गत्ती पत्ती बनाइदिएछ आज मेरो बुढाले। त्यहाँनिर घरमा बसेको छ भने चाहिँ यस्तै गर्छ नि त हो। अनि एउटा कुरा के भन्न चाहन्छु भने आज चाहिँ दही चिउरा थियो रहेछ। अब हामीले चाहिँ दही चिउरा थाहै भएन हो, त्यस कारण चाहिँ घरमा अलरेडी मासु पाकिरहेको थियो। अनि मैले भिडियो पनि बनाइहालेँ। आज यसरी कम्ती कम्ती प्रकारले बनाउँछु हल्का फुल्का, किनभने दही चिउरा भनेर दिमागमै पसेन हाम्रो हो। अनि दही चिउरा नभएको कारणले र पनि सबैजनालाई दही चिउरा नभए पनि ह्याप्पी दही चिउरा, सबैजनाको सुस्वास्थ्यको कामना गर्दैछु भन्दै अब चाहिँ नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला। विशस्वाद भयो आज विश्वास।